चिनारी मिडियाको नियमित कार्यक्रम चिनारी संवादमा यहाँहरू हुनुहुन्छ र म कार्यक्रम प्रस्तोता ओम प्रकाश छु। आज हामीले यो कार्यक्रममा एकजना शिक्षासँग सम्बन्धित व्यक्तित्वलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ मन्टेसरी किड्स वर्ल्डको प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको सुरुवात गर्दाखेरि यहाँको अलिकति आफ्नो एजुकेसन ब्याकग्राउन्ड, त्यसपछि यो शिक्षणकै लाइनमा लाग्नु भएको छ होइन, अब मन्टेसरी किड्स वर्ल्डको प्रिन्सिपलको रूपमा हुनुहुन्छ, थोरै बताइदिनुहोस् न कसरी शिक्षा क्षेत्रमा आउनुभयो?
म यो शिक्षा क्षेत्रमा आउने भनेको मेरो एउटा हबी हो। प्रथम त म मेरो स्कुलिङ लेभलबाट नै मलाई चाहिँ शिक्षापट्टि जाने मेरो ठुलो इच्छा थियो र मेनली म आफै पनि म दार्जिलिङबाट म पढेर आएँ है। म स्कुलमा जाँदाखेरि म चाहिँ एकदमै म शिक्षिका हुन्छु भन्ने चाहिँ मेरो एउटा चाहना थियो र मैले यसरी नै जब मेरो यो एजुकेसन सिस्टम सकियो, मैले मेरो सकिएपछि म यही क्षेत्रमा लागेँ र मेरो बालबालिकाप्रतिको एउटा चाहना, उहाँहरूसँगको एउटा मलाई लगावले गर्दा पनि यो क्षेत्रमा तानेको हो र म चाहिँ यो क्षेत्रमा अहिले पनि स्टिल छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा?
हजुर, एकदमै म सन्तुष्टि छु।
हजुर। अब अलिकति यो मन्टेसरी किड्स वर्ल्ड भनेर सञ्चालन गरिरहनु भएको छ होइन, अहिले धेरै प्यारेन्ट्सहरूको उसमा पर्छ, चाहनामा पर्छ, इच्छामा पर्छ भनौँ, उहाँहरू एकदमै चाहनुहुन्छ कि आफ्नो बच्चा मन्टेश्वरीमै पढोस्। अलिकति यो मन्टेश्वरीको बारेमा होइन, कस्तो तरिकाले तपाईँहरू पढाउनुहुन्छ जसले गर्दाखेरि बच्चाहरूको सिकाइ चाहिँ एउटा लङ लास्टिङ हुन्छ, इफेक्टिभ हुन्छ, थोरै यो कुरा बताइदिनुहोस् न।
मन्टेसरी सिस्टम भनेको हो अहिलेको पेरेन्ट्सहरू, सम्पूर्ण पेरेन्ट्सहरूको चाहना नै हो। हरेक पेरेन्ट्सहरूले मन्टेसरी सिस्टममै खोजेर आउनुहुन्छ र यो सिस्टम खोजेर आउनुभएकोमा हामी आफैले आफूलाई भाग्यमानी सम्झिन्छौँ है। र यो सिस्टम भनेको कस्तो भन्दाखेरि यो साइन्टिफिकली चाहिँ बच्चालाई मटेरियल्सहरूसँग पढाउने सिस्टम हो है, शिक्षण प्रणाली हो। जुन शिक्षण प्रणाली चाहिँ इटलीको डाक्टर मारिया मन्टेसरीले सुरु गर्नुभएको छ। यो शिक्षण पद्धति चाहिँ उहाँको नामबाट सुरु भएको छ र यो चाहिँ कस्तो भन्दाखेरि प्ले वे मेथडमा बच्चालाई एकदमै चाहिँ सेफ्टी दिएर कोजी इन्भाइरोमेन्टमा मटेरियल्सहरूसँग पढाउने, एउटा कङ्क्रिट कन्सेप्ट दिने, बच्चालाई कङ्क्रिट नलेज दिने। हामीले चाहिँ किताबहरू मात्रै पढेर हुँदैन, किताब पढेर चाहिँ अब्सट्र्याक्टमा गनिन्छ, त्यो चाहिँ किताबी ज्ञान भनिन्छ। किताबलाई हामी त्यति फोकस गर्दैन, हामी मटेरियल्सहरूसँग पढ्छौँ। पढ्न त बच्चाले सम्पूर्ण पढिरहेको हुन्छ, संसारै पढिरहेको हुन्छ, तर कसरी पढ्छ त भन्दा there is some differences between अब त्यो एउटा ट्रेडिसनल बोर्डिङ स्कुलहरूमा पढाउँछ है, हाम्रो मन्टेसरीमा पनि पढाइराखेको हुन्छ, तर त्यहाँ अलिक फरक हुन्छ कि कस्तो भन्दाखेरि हामी चाहिँ प्लेवे मेथडमा एउटा होमली इन्भाइरोमेन्टमा कोजी राखेर बच्चालाई सम्पूर्ण माया दिएर उनीहरूलाई हजुर तपाईँ रेस्पेक्ट गरेर चाहिँ हामी पढाउँछौँ र त्यो हिसाबले पढाउँदाखेरि बच्चाहरू एकदमै उनीहरूको ग्रोथ राम्रो हुन्छ। र मेन मन्टेसरीले के भन्छ भने लाइक किताब पढेर मात्रै हुँदैन, उसको पहिला त ओभरअल डेभलपमेन्ट राम्रो हुनुपर्छ, होलिस्टिक डेभलपमेन्ट भन्छ त्यसलाई। होलिस्टिक डेभलपमेन्टमा के के आउँछ भन्दा एउटा चाहिँ फिजिकल डेभलपमेन्ट आउँछ, एउटा मेन्टल डेभलपमेन्ट, एउटा ल्याङ्ग्वेज भयो, सोसियल, यसरी चाहिँ हामी पाँचवटा डेभलपमेन्टलाई चाहिँ हेर्छौँ कि खासमा मन्टेसरीले। अनि ती डेभलपमेन्टहरू चाहिँ त्यसको चाहिँ रिफाइनमेन्ट आएपछि बच्चालाई चाहिँ कुनै पनि कुरा गर्नलाई सजिलो हुन्छ भनेर हामी भन्छौँ र त्यसले गर्दा मन्टेसरी मेथड एकदमै इम्पोर्टेन्ट छ, बच्चाहरूलाई दिनुपर्छ भनेर चाहिँ म चाहन्छु।
हजुर, खास गरी कुन एज ग्रुपको बच्चाहरूलाई चाहिँ यो बढी बेटर हुन्छ?
मेनली हामीले चाहिँ अब हुन त बच्चाले शिक्षा लिने भनेको जन्म आमाको पेटबाट नै हो। जब ऊ आमाको पेटभित्र हुन्छ तब उसले केही कुरा समथिङ लर्निङ होइन।
हजुर।
तर अब यहाँ के हुन्छ भने हामीले त्यही भएर चाहिँ आमाहरूलाई राम्रो किताब पढ्ने, राम्रो देख्ने, राम्रो खुवाउने, राम्रो हेराउने, राम्रो सोच्ने, राम्रो इन्भाइरोमेन्टमा बस्ने, ताकि त्यो राम्रोले गर्दाखेरि भित्रको बच्चालाई चाहिँ राम्रो इफेक्ट होस् भनेर भन्छ होइन।
हजुर। हजुर।
अब ऊ संसारमा आएपछि उसको एजुकेसन त हुँदै गर्छ है, तर हामीले मेनली फोकस गर्ने भनेको 2 वर्षदेखि चाहिँ हामी स्कुलमा लिएर उसलाई विभिन्न कुराहरू सिकाउने र 6-7 वर्षसम्म यो मेथड लगायो भने उसको बेस स्ट्रङ हुने, उसलाई चाहिँ जति पनि अब भन्छ सम्पूर्ण कुराहरूको रिफाइनमेन्ट, डेभलपमेन्ट त्यही स्टेजमा हुनुपर्छ।
हजुर। हजुर।
त्यहाँदेखि माथि गइसकेपछि उसले चाहिँ कुनै पनि कुरा राम्रोसँगले सिक्न सक्दैन।
हजुर, यो धेरै प्यारेन्ट्सहरूको चाहना हुँदाहुँदै पनि कतै कतै केही केही गुनासो आउँछ, जस्तो कि मन्टेसोरी बेस्ड जुन टिचिङ लर्निङ भइरहेको ठाउँमा चाहिँ अलिकति comparatively it's expensive than other भन्ने कुराहरू आइरहेको छ होइन।
हजुर हजुर हजुर
कस्तो हो यो?
हजुर हजुर।
थोरै केही एक्सपेन्सिभ पनि हो कि यो एउटा आवश्यकता अनुसार हो, त्यो कस्तो हुन्छ?
मेनली त यो आवश्यकता अनुसारै हो, किनभने हामीले बच्चालाई यति फेसिलिटेट गरेर राखेका हुन्छौँ होइन, उसलाई सम्पूर्ण कुरा हामीले दिएका हुन्छौँ।
हजुर। हजुर।
जस्तै हामीले अब स्पेसली कस्तो हुन्छ भने मेरो स्कुलको कुरा गर्दाखेरि है, हाम्रो स्कुलको कुरा गर्दा हाम्रो भिजिटहरू वार्षिक तपाईँको 30 to 35वटा भिजिट हुन्छ, एजुकेसनल टुर्स हुन्छ, हजुर, एक्सटर्नल भिजिटहरू हुन्छ।
हजुर। एजुकेसनल टुर, एक्सटर्नल भिजिटहरू। हजुर।
त्यो भिजिटमा हरेक एक्सपेन्सेस त भइरहेकै हुन्छ।
हजुर।
अब खानपानको कुरा गर्दाखेरि हामी स्कुलमै खान एकदमै ब्रान्डेड चिजहरू खुवाउँछौँ हामी, एकदम ब्यालेन्स डाइट हुन्छ है।
हजुर। हजुर।
अब त्यसमा अर्कै कुरो भयो। अब दिने कुराहरू अब भनौँ न हरेक कुरामा मटेरियल्सहरूको कुरा गर्दाखेरि अब मटेरियल्सहरू हामीले यहाँ कतिवटा मटेरियल्सहरू पाउँदैनौँ कि उनीहरूले पढ्ने मटेरियल्स बाहिरबाट मगाउनु पर्ने हुन्छ, त्यो त एक्सपेन्सेस बढिराखेको हुन्छ।
हजुर। हजुर।
डे टु डे लाइफमा पनि हाम्रो चाहिँ एक्सपेन्सेस एकदम बढिरहेको हुन्छ। प्लस अब हाम्रो धेरै नै हुन्छ, प्रोग्राम्सहरू हुन्छ होइन, अब भिजिट्सहरू हुन्छ।
हजुर।
अब प्रोग्राम्स अब कमिङ स्याटरडे हाम्रो प्रोग्राम हुँदैछ एउटा होइन, त्यसलाई हामी ग्रान्ड पेरेन्ट्स डे भन्छौँ होइन।
हजुर। हजुर। हजुर।
अब ग्रान्ड पेरेन्ट्स डे हजुरबा हजुरआमा आएर चाहिँ यहाँनिर अब हामी उहाँहरूको लागि स्वागत गर्छौँ उहाँहरूलाई।
ए, बुवा आमा होइन कि ग्रान्ड प्यारेन्ट्स?
हजुर, ग्रान्ड पेरेन्ट्स हो हजुर।
प्यारेन्ट्स होइन, ग्रान्ड प्यारेन्ट्स। हजुर।
अब यस्तो चाहिँ अब हाइली फेसिलिटेट गरेर राखेको भएर पनि अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ कम्पेयर टु अदर स्कुल, तर यो आफ्नो आफ्नो स्कुलको पोलिसी हो होइन।
हजुर। हजुर।
र हामी हाम्रो स्कुलको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मेबी अब सबै पेरेन्ट्सहरूले पढाउनु यो शिक्षा, बच्चाहरूले चाहिँ यो शिक्षा पाउन् भन्ने हिसाबमा चाहिँ हामीले गरेका छौँ।
हजुर।
हजुर
तपाईँको अब अलिकति मन्टेसरी किड्स वर्ल्डको बारेमा कुरा गरौँ। यो मध्य बानेश्वरको एउटा होइन केन्द्रमै एउटा रहेको छ भनौँ।
हजुर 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 हजुर
अब तपाईँहरूले जुन तरिकाले एजुकेसन प्रोभाइड गरिराख्नु भएको छ, तपाईँका अरू कम्पिटिटरहरू पनि छन् होइन यताउता, त्यो भएको हुनाले तपाईँको स्कुलमा चाहिँ के छ अलिकति विशेष होइन, त्यसले गर्दा चाहिँ you are different from the other schools होइन, in terms of providing facilities as well as education to the children, त्यसमा चाहिँ के फरक छ तपाईँहरूको मन्टेसरी किड्स वर्ल्डमा चाहिँ?
हजुर हजुर। अब प्रथम त हाम्रो सिस्टम दिने सिस्टम फरक छ है।
हजुर।
उनीहरूलाई अब हामी मैले अघि पनि भने हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै हामी फेसिलिटेट गरेर राखेका हुन्छौँ।
हजुर।
उनीहरूलाई हामी लाइक अब पढाउने सिस्टम हाम्रो डिफ्रेन्ट छ होइन।
हजुर।
हाइली अब पेएबल टिचर्सहरू हामीसँग छ, सबै ट्रेन्ड हुनुहुन्छ होइन।
हजुर।
अब हरेक क्लासमा एकजना सिस्टर, एकजना टिचर गरेर हरेक क्लासमा चाहिँ हामीले राखेका हुन्छौँ।
हजुर।
सरसफाइ गर्ने छुट्टै होइन, आयाहरू हुन्छन् र टाइम टु टाइम डक्टरहरू आइराखेको हुन्छन् होइन।
हजुर। हजुर।
अब भिजिट्सहरू विभिन्न हुन्छ र भिजिटहरू पनि अब यो अर्गनाइज गर्न हाम्रो चाहिँ गाह्रै हुन्छ कि, किनभने हाम्रो त्यत्रो भिजिटहरू हामी अर्गनाइज गर्छौँ।
हजुर। हजुर।
यसको लागि हामीले प्रोजेक्ट चलाइराखेका हुन्छौँ होइन। प्रोजेक्टमा मेनली प्रोजेक्टमा काम गर्छ बच्चाहरूले। हाम्रो चाहिँ किताबहरू हामीसँग कुनै पनि हुँदैन, सबै थिम प्रोजेक्टमा काम गर्छौँ।
हजुर।
According to the theme project we do all the visit के।
हजुर।
अब त्यसले गर्दाखेरि हाम्रो अलिकति डिफ्रेन्टै छ कि जस्तो लाग्छ। र हामी मेनली बच्चाहरूलाई एकदमै माया गर्छौँ, खानपिनदेखि लिएर होइन।
हजुर।
उनीहरूलाई हामी के भन्छौँ भने बच्चाले जति पनि कुराहरू सिक्छ सबै मायाले सिक्छ।
हजुर।
हाम्रोमा कहिले पनि त्यस्तो एकदम हार्स बोल्ने, ठुलो बोल्ने साउन्डहरू हाम्रोमा हुँदैन। हामी एकदम नरम गरेर बोल्ने, बच्चाहरूलाई चाहिँ एकदम एनी टाइम हामी पेरेन्ट्सहरूको लागि पनि हामी जहिले पनि हामी अभाइलेबल हुन्छौँ है।
हजुर।
कति बेला पेरेन्ट्सहरू आउनुहुन्छ, ओपन डोर पोलिसी हाम्रोमा यो टाइममा आउनुपर्छ, ऊ टाइममा आउनुपर्छ भनेर हामी कहिले पनि भन्दैनौँ।
हजुर।
Any time parents can visit us होइन। उहाँहरूले जे पनि अब जसरी पनि हामीलाई उ गर्न सक्नुहुन्छ कि भिजिट, जुनै टाइममा पनि भिजिट गर्न सक्नुहुन्छ।
हजुर।
र मेनली अब प्रोग्राम्सहरू धेरै टक सोजहरू हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू दिन्छौँ हामी।
हजुर।
र हजुर
अलिकति यो थिम बेसको कुरा गर्नुभयो होइन, जस्तो थिम बेस तपाईँहरूले विकली गर्नुहुन्छ, मन्थली गर्नुहुन्छ कि होइन, कसरी गर्नुहुन्छ यसलाई?
हजुर हजुर, हाम्रो लङ थिम भनेको 2 मन्थसम्मको हुन्छ। एउटा सब्जेक्टलाई हामी 2 मन्थसम्म लान्छौँ र थिम त हाम्रो थुप्रै हुन्छ।
हजुर। हजुर।
अब एउटा सर्ट प्रोजेक्ट भन्ने हुन्छ, एउटा चाहिँ लङ थिममा जान्छ।
हजुर।
सर्ट प्रोजेक्ट 1 विकको हुन्छ र लङ हाम्रो प्रोजेक्ट चाहिँ 2 मन्थ्स म्याक्सिमम् हुन्छ, 1.5 मन्थ 1 मन्थको हुन्छ।
हजुर।
अहिले हालैमा हाम्रो 1 मन्थको चलिरहेछ एउटा, एउटा चाहिँ 1 विकको चलिरहेछ। अब त्यो 1 मन्थको चाहिँ कुन चाहिँ हो भन्दाखेरि my country भनेर हामीले थिम प्रोजेक्ट चलाइरहेछौँ।
हजुर।
यो 1 मन्थ जान्छ। यसैमा माई कन्ट्रीमा हामीले भिजिट गराएको थियौँ, हिजो र अस्ति भिजिट भयो हाम्रो। र हामीले सिटी टुर भनेर काठमाडौँ भ्यालीको विभिन्न ल्यान्डमार्कहरू देखायौँ बच्चालाई, इम्पोर्टेन्ट मतलब ठाउँहरू देखायौँ होइन।
हजुर।
र त्यसरी हामीले अर्गनाइज गरिराखेको हुन्छौँ।
हजुर। अब अलिकति तपाईँले अघि पनि थोरै कुरा झिक्नुभयो होइन, तपाईँहरूको यो यही कमिङ स्याटरडे चाहिँ एउटा ग्रान्ड प्यारेन्ट्स प्रोग्राम छ, यो यसले कस्तो प्रभाव पार्छ, कस्तो खालको प्रोग्राम हो, थोरै बताइदिनुहोस् र ताकि प्यारेन्ट्सहरूलाई, ग्रान्ड प्यारेन्ट्सहरूलाई पनि तपाईँको यो कार्यक्रम हेरेर धेरै कुरा जानकारी होस्।
हजुर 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 हजुर। मलाई लाग्छ अब भनौँ न हजुरको अहिले यो स्टेजमा होइन सबैजना साह्रै नै बिजी हुन्छ पेरेन्ट्सहरू, हामी आफै पनि धेरै बिजी छौँ होइन।
हजुर। हजुर।
र बच्चाको ग्रोथको लागि, बच्चाको हुर्काइमा ग्रान्ड पेरेन्ट्सको धेरै ठुलो हात छ, उहाँहरूको म्याक्सिमम् हात छ है।
हजुर।
उहाँले धेरै गर्नुभएको छ ग्रान्ड चिल्ड्रेनहरूको लागि होइन, पुऱ्याउनु ल्याउनु, घरमा राख्नु, उहाँहरूसँग कुरा गर्नु, खुवाउनु। किनभने अहिलेको स्टेजमा त्यो नगरी पनि भएको छैन, हामी बिजी नभई पनि भएकै छैन नि त, सबैजना बिजी हुनुपर्छ।
हजुर। हजुर।
र एउटा लाइफलाई स्मुथली लानको लागि र मम्मी पनि बिजी हुनु पऱ्यो, ड्याडी पनि बिजी हुनु पऱ्यो।
हजुर।
केस त सबैको त्यही नै छ अहिले, स्थिति त्यस्तो छ। त्यही भएर अब ग्रान्ड पेरेन्ट्सहरूले कति योगदान पुऱ्याउनु भएको छ त बच्चाको लागि, र बच्चाले ग्रान्ड पेरेन्ट्सलाई चिन्नुपर्छ कि पर्दैन?
हजुर। हजुर।
किनभने अहिलेको यो 21st सेन्चुरीमा एकदमै फास्ट भइसकेको छ नि होइन।
हजुर।
किनभने अहिले ग्याजेट्सहरू पनि धेरै छ, मोबाइल भन्यो, टिभी भन्यो, यो भन्यो, ऊ भन्यो, त्यहाँनिर व्यस्त हुने उनीहरू पछि गएर त बच्चाहरूले त हामीले अहिले चिनाएन भने त पछि गएर बिर्सिन्छ बच्चाहरूले।
हजुर।
त्यसले गर्दा उहाँ चाहिँ यो है, उहाँ हजुरले चाहिँ उहाँलाई रेस्पेक्ट गर्नुपर्छ, उहाँले चाहिँ हजुरको लागि यति योगदान पुर्याउनु भएको छ, तपाईँको ग्रान्ड पेरेन्ट्स हो, ग्रान्ड पेरेन्ट्सलाई सत्कार गर्नुपर्छ है भनेर बच्चालाई सिकाउने हो।
हजुर। हजुर। हजुर।
त्यो दिनमा आउनुहुन्छ, बच्चाले नै फुल दिने, खदाहरू लगाइदिने, अनि उहाँहरूको लागि चाहिँ नाचिदिने, गाइदिने, यस्तो हाम्रो धेरै प्रोग्रामहरू हुन्छ त्यो दिन, रमाइलो।
हजुर। हजुर। एकदम खुसी लाग्यो यहाँसँग कुरा गरेर।
हजुर
अब अन्तिममा, जस्तो हामी कार्यक्रमको लगभग अन्तिममा छौँ, यो मन्टेसरी किड्स वर्ल्डको बारेमा मैले केही सोध्न छुटाएको भए या तपाईँलाई केही हाम्रो दर्शकहरूलाई भन्न मन छ भने केही कुरा छ भने राख्दैन होला।
हजुर हजुर। मन्टेसरी किड्स वर्ल्डमा मैले अघि पनि भनिहालेँ, हामी एकदमै ओपन डोर पोलिसीमा रहेका छौँ है।
हजुर। हजुर।
सम्पूर्ण पेरेन्ट्सहरूलाई हामी welcome गर्छौँ र यहाँ चाहिँ एउटा सच्चा एउटा कङ्क्रिट एजुकेसन बच्चाले पाउँछ।
हजुर।
र हजुरको हामी के भनेर चाहिँ शिक्षा दिन्छौँ भने बच्चालाई भविष्यमा ठुलो मान्छे होइन, असल मान्छे बनाउनु पर्छ भनेर चाहिँ हामी शिक्षा दिन्छौँ। ठुलो त जो पनि भइहाल्छ, असल हुनु पर्यो बच्चा। र असल मान्छे बनाउनको लागि कुन स्टेज हो त भन्दाखेरि चाहिँ अहिलेको स्टेज हो है। 2 वर्षदेखि 6 वर्षसम्मको बच्चालाई हामीले असल बच्चा बनाउनुपर्छ। त्यही असल बच्चा चाहिँ पछि गएर असल मान्छे बन्ने हो। र हाम्रो एकदमै एजुकेसन सिस्टम राम्रो छ र हामी त्यसमा आफैले आफूलाई पनि गर्व पनि गर्छौँ होइन। र हाम्रो टिचर्सहरू एकदमै मेहनती हुनुहुन्छ र सम्पूर्णले चाहिँ एकदम योगदान पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि एनी टाइम म हाम्रो पेरेन्ट्सहरूलाई welcome गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, thank you.
आज हामीले थोरै शिक्षाको बारेमा, त्यसमा पनि मन्टेस्वरी स्कुलको बारेमा र मन्टेस्वरी टिचिङ मेथडका बारे लगायत अन्य कुराहरू गऱ्यौँ। आज हाम्रो स्टुडियोमा हाम्रो अतिथि हुनुहुन्थ्यो मन्टेस्वरी किड्स वर्ल्डका प्रिन्सिपल सबनम थापा। आजलाई हामी कार्यक्रम यतिमै टुङ्ग्याउँदैछौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।